यानसानको 46, 47, 48 नम्बर ग्रामरमा यहाँलाई स्वागत छ। सुरुमा छ 46 जुनी है त। जुनी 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 भन्ने छ नि। सो जुनी कण्ठ गरौँ है त। यसको मिनिङ हुन्छ त्यस्तो यस्तो नगरेरै त्यस्तो त्यस्तो गरे भन्नु पर्दाखेरि चाहिँ, जस्तो छाता नबोकेरै म बाहिर निस्किएछु, होमवर्क नगरेरै म स्कुल गएँ, त्यस्तो यस्तो नगरेरै भन्ने खालको हुन्छ नि। सो त्यस्तो बेला चाहिँ हामीले जुनी लगाउँछौँ। योभन्दा पहिला हामीले आजसम्म नाइदे लगाउँथ्यौँ। जस्तो सिउकुदाई हो सिनाइदे गाक्को नि इकिमासिता, होमवर्क नगरेरै स्कुल गएँ। गुहानो ताबे नाइदे गाक्को ए इकिमासिता, भात नखाएरै म स्कुल गएँ भन्ने खालका सेन्टेन्स हामीले जुनी लगाएर बनाउँछौँ। सिर्फ यो नाइदेको ठाउँमा जहाँ जहाँ हामीले लगाउँथ्यौँ त्यसको ठाउँमा हामीले जुनी राखिदिएपछि काम सक्यो। जुनी जुनी जुनी। अब यो जुनी कसरी लाउने त? मेन कुरा भबलाई हामीले नाइ फार्ममा लिने, भबलाई नाइ फार्ममा लिने है त। तर त्यो नाइ हटाएर जुनी राख्ने, नाइ हटाएर जुनी राख्ने। जस्तो इकिमासको नाइ फार्म इखा नाइ, अब जुनी राख्नु पर्दा इखा जुनी, नाइ हटाएर जुनी है त। अनि ताबेमासको ताबे नाइ, ताबे जुनी। अनि नोमिमासको नोमा नाइ, नोमा जुनी गराउने। बुझ्नुभयो नि? नाइ हटाएर जुनी राख्ने। सो तर एउटा कुरा के बुझ्नुपर्छ त भन्दा सिमासको के हुन्छ नाइ फार्म? सिनाई हुन्छ नि, सी जुनी नभन्ने है त, से जुनी भन्नुपर्छ, से से जुनी। त्यही भएर मैले यहाँ लेखेको छु। अनि किमासको कोनाई हुन्छ नि, सो किमासको को जुनी नै हुन्छ है त। किमासको को जुनी, सिमासको से जुनी, किमासको को जुनी, सिमासको से जुनी, कण्ठ गर्नु होला। अब हेरौँ सेन्टेन्स, खासा हो मोतानाइदे, जस्तो पहिला बनाउँथ्यौँ त्यसरी, खासा हो मोताजुनी देखाकेते आमेनी फुरारेते सिमात्ता, छाता नलिएरै बाहिर निस्किएछु, पानीले चाहिँ भिजायो भनेको है त। खासा हो मोताजुनी, मोचिमासको नाइफाम के हुन्छ? मोता नाइ हुन्छ। सो त्यो नाइ मोता नाइ हुन्छ, नाइ हटाएर जुनी राख्ने। खासा हो मोताजुनी, खासा हो मोताजुनी देखाकेते आमेनी फुरारेते सिमात्ता, आमेनी फुरारेते सिमात्ता, आमेनी पानीले पुरै भिजायो है त, आमेनी फुरारेते सिमात्ता, खासा हो मोताजुनी, कण्ठ गर्नु होला। अर्को नामाए, नामाए हो खाकाजुनी, नाम नलेखेरै भन्नु पर्यो भने के भन्ने होला त? नाम नलेखेरै नामाए हो खाका नाइदे भनिदिउँ नि पहिला। सो नामाए हो खाका जुनी, खाका नाइ, खाका जुनी है त। नामाए हो खाका जुनी त्यस्तो दासिते सिमात्ता। टेस्ट गर्दै हुनुहुन्थ्यो तपाईँले, हतार हतारमा नाम नलेखेरै सेन्सेलाई बुझाइदिनु भएछ। सो नामाए हो खाका जुनी त्यस्तो हो दासिते सिमात्ता, त्यस्तो हो दासिते सिमात्ता। अब त फेल सिधै होइन। सो नामाए हो खाका जुनी त्यस्तो नि त्यस्तो हो दासिते सिमात्ता। अर्को हेरौँ, तोमोदाची वा गोहान हो चुकुरा जुनी, तोमोदाची वा गोहान हो चुकुरा जुनी, चुकुरा नाइ को नाइ हटाएर जुनी। तोमोदाची वा गोहान हो चुकुरा जुनी, साथीले खाना नपकाएर गेम हो सितेरु, गेम हो सितेरु, गेम खेल्दैछ। तपाईँ कामबाट आउनुभयो, खाना पकायो होला साथीले भनेर बसेको त तोमोदाची वा गोहान हो चुकुरा जुनी गेम हो सितेरु, जुत्तो गेम हो सितेरु होइन। तोमोदाची वा गोहान हो चुकुरा जुनी। अब फोहोर नफालेरै भन्नु पर्यो भने ए गोमी हो सुतेजुनी, जुत्तो गेम हो सितेरु। ओसारा हो आराइमासको नाइफाम के हुन्छ? आरावा नाइ हुन्छ, आरावा जुनी। ओसारा हो आरावा जुनी जुत्तो गेम सितेरु। अर्को हेरौँ, आशा गोहान हो ताबे जुनी, ताबे नाइको ताबे जुनी। आशा गोहान हो ताबे जुनी, बिहानको खाना नखाएरै गाक्को हे इकिमास, स्कुल जान्छु भनेको है त। आशा गोहान हो ताबे जुनी गाक्को हे इकिमास, म त ताबे जुनी इकिमास, म त नखाएरै जान्छु भनेको। अर्को हेरौँ, सिउकुदाई हो से जुनी। ल हेर्नुहोस्, सिउकुदाई हो सिमास हुन्छ नि, सिमासको के हुन्छ नाइफाम? सिनाई हुनुपर्ने, सी जुनी हुनुपर्ने, तर यसको के हुन्छ त? से जुनी हुन्छ है त। सिउकुदाई हो से जुनी आसोबिनी इत्ता, होमवर्क नगरेर यसो इन्जोय गर्न गएँ भनेको है त। सिउकुदाई हो से जुनी आसोबिनी इत्ता, सिउकुदाई हो से जुनी आसोबिनी इत्ता। अर्को हेरौँ, देङ्की हो खेसा जुनी, खेसा नाइ, खेसा नाइको ठाउँमा जुनी, देङ्की हो खेसा जुनी नेते सिमात्ता। कहिलेकाहीँ हुन्छ होला नि, टक्क बत्ती बन्द गर्न बिर्सेर तपाईँ निदाइहाल्नुहुन्छ होला नि। सो देङ्की हो खेसा जुनी नेते सिमात्ता, देङ्की हो खेसा जुनी नेते सिमात्ता। अर्को हेरौँ, ए सरी, अर्को चाहिँ एउटा तपाईँले बनाउनु पर्ने छ है त। सो तपाईँले बनाउनु पर्ने के छ त भन्दा कविसान चाहिँ कारण सेचुमे नगरेरै, कारणलाई रियु भन्छ हैन, सेचुमेई भनेको एक्सप्लेन, एक्सप्लेन नगरेरै फर्कियो भन्ने खालको तपाईले बनाउनु पर्यो है त। सेचुमेई नगरेरै जुनी लगाएर अनि फर्कियो, फर्कियो भन्ने तपाईले बनाउनुहोस् है त। त्यति गाह्रो छ त? केही पनि गाह्रो छैन है त। जस्तो अब यो ढोका नखोलेरै भन्नु पर्यो भने दोआ हो आके जुनी। अब ढोका बन्द नगरेरै निस्किएछ भन्नु पर्यो भने दोआ हो सिमे जुनी, सिमे नाइ, सिमे जुनी, दोआ हो सिमे जुनी देखाके तेसिमात्ता, निस्किएछु भनेको है त। देङ्की हो खेसा जुनी देखाके तेसिमात्ता। 47 नम्बरमा छ मामा। यहाँ मामा भान्जाको कुरा हुँदैछ। सो मामा है त, मामा यो चाहिँ कस्तो बेला लाग्छ त भन्दाखेरि जस्ताको तस्तै, कसैले त्यहाँ चलाउँदैछ होइन त्यो केही नछो बाबु जस्ताको तस्तै राख भन्नु पर्यो भने मामा युज गर्ने है त, जस्ताको तस्तै पराए जस्तो है। सो जेउताइका खावारा जुनी चुजुइ तेरु तोकी, कन्डिसन चाहिँ केही चेन्ज नभएको बेला जस्ताको तस्तै है त। सो भबलाई ताफामा लिनेछौँ अनि मामा लगाउनेछौँ। नाइ फार्ममा लगेर रुट फार्ममा लगेर मामा राख्ने होइन, नझुक्किनु होला। ताफाम हुन्छ अगाडि अनिवार्य, ताफाम अनि मामा, अनि नाउन छ भने नो हुन्छ अनि मामा, नाउन छ भने नो अनि मामा है त। सेन्टेन्स हेरौँ। सुगुनी मोदोत्ते किमास खारा, छिट्टै फर्केर आउने भएकाले सुगुनी मोदोत्ते किमास खारा चुकुएनो उएवा, चुकुएनो उएवा कोनो मामानी सितेवैते, कोनो मामानी सितेवैते भनेको यस्ताको त्यस्तै राख्नु है भनेको। जस्तो चुकुएको उए अहिले चाहिँ केही डकुमेन्ट होलान्, केही बुकहरू होलान् होइन, केही कागज सागज होलान्, अनि अलिकति सिनियर मान्छेले के भन्यो त सुगुनी मदोत्ते किमास खारा, छिट्टै फर्केर आउँछु, चुकुएनो उएवा कोनो मामानी सितेवैते, चुकुएनो उएवा कोनो मामानी सितेवैते, केही नचलाउनु है, हात त्यहाँ केही नहाल्नु, केही बिग्रिन्छ डकुमेन्टहरू फेरि। चुकुएनो उएवा टेबलको माथि चाहिँ जस्ताको तस्तै राख्नु, त्यहाँ जस्तो छ त्यस्तै राख्नु है त। सो चुकुएनो उएवा कोनो मामानी सितेवैते, कोनो मामानी सितेवैते। अर्को हेरौँ, हिसासी बुरिनी धेरै पछि, हिसासी बुरिनी खाएत्ता फर्किएको, हिसासी बुरिनी खाएत्ता फुरुसातो वा, फुरुसातो भनेको गाउँ है त, आफ्नो जन्मेको ठाउँ फुरुसातो। हिसासी बुरिनी खाएत्ता फुरुसातो वा धेरै पछि फर्किएको आफ्नो जन्म घर चाहिँ, जन्म गाउँ चाहिँ इजेन्नो मामा दात्ता भनेको छ। इजेन भनेको पहिला है त, इजेन्नो मामा भनेको पहिला जस्तो थियो त्यस्तै, इजेन भनेको पहिला भयो, इजेन्नो मामा पहिला जस्तो थियो त्यस्तै थियो भनेको है त। हिसासी बुरिनी खाएत्ता फुरुसातो वा इजेन्नो मामा दात्ता, पहिला जस्तो थियो त्यस्तै रहेछ भनेको है त। अर्को हेरौँ, फुयुवा कुचुसिता हो हाइता मामा नेतेइमास, म पनि कहिलेकाहीँ गर्छु है त। फुयुवा जाडोमा चाहिँ होइन, जाडो मौसममा चाहिँ फुयुवा कुचुसिता मोजा हो हाइता मामा भनेको हाकिमासको ताफामा लग्यौँ अनि मामा, हाकिमासको हाइता मामा लगाएको लगाएकै जस्तो लगाएको छ त्यस्तै है त, जस्ताको तस्तै हाइता मामा नेतेइमास लगाएरै सुतिरहेको क्या, जस्तो लगाएको छ त्यो खोल्ने सोल्ने थाहा छैन। फुयुमा चाहिँ कुचुसिता हो हाइता मामा नेतेइमास, मिनासानमा हाइता मामा नेतेइमासका। अर्को हेरौँ, तोमोदाची खारा होन हो साथीबाट किताब, तोमोदाची खारा होन हो खारिता मामा, खारिमासको ताफाम खारिता मामा, तोमोदाची खारा होन हो खारिता मामा दे, यो भनेको के होला त? साथीबाट बुक लिएको, खारिता चापट लिएको, मामा दे मादा खाएसितै नै, अझ फर्काएको छैन भनेको। त्यसको मतलब के त? साथीबाट बुक लिएको लिएको लिएै भएको छ, जस्ताको तस्तै भएको छ, त्यो फर्काएको छैन भनेको क्या। साथीबाट लिएको है त मैले, तोमोदाची खारा होन हो खारिता मामा दे मादा खाएसितै नै। अर्को हेरौँ, हेयानो देङ्की हो चुकेता मामा नेतेसिमात्ता, हुन्छ नि होइन, कोठाको बत्ती चाहिँ बालेकै बालेकै म चाहिँ सुतिहालेछु भनेको। हेयानो देङ्की हो चुकेता मामा, चुकेता भवलाई ताफामा चुकेता मामा नेतेसिमात्ता है त, चुकेता मामा नेतेसिमात्ता। दोआ हो आकेता मामा नेतेसिमात्ता अथवा आकेता मामा देखाकेमासिता निस्के भनेको है त। अर्को 6 नम्बरमा तपाईँले बनाउनु पर्यो पकेटमा चाहिँ पैसा हालेकै जस्ताको तस्तै मैले चाहिँ धोइदिएछु भन्ने खालको बनाउनु पर्यो, सेन्ताको सिता बनाइदिनु पर्यो है त। पकेटमा पैसा हालेकै यो मामा लगाएर है त, मामा लगाएर। ओके, गाह्रो छ त मामा? गाह्रो छैन नि होइन, मामा कहाँ गाह्रो हुन्छ, भान्जा सजिलो भएपछि। सो ढोका खोलेको खोलै भन्नु पर्यो भने दोआ हो आकेता मामा, हि हो चुकेता मामा।
यो आगो बालेर कहाँ गएको? ドアをつけたまま, सरी, 火をつけたままどこへ行ったの? कहाँ गएको त आगो बालेको बाले है त? 火をつけたまま, 電気をつけたまま होइन, बत्ती बालेको बाले, 電気をつけたまま। सो यसरी चाहिँ सेन्टेन्स बनाउनु पर्ने हुन्छ। लास्टमा यो तपाईँले बनाउनु होला। ओके, अब हामी जाउँ 48 नम्बरतिर है त। ओके, 48 नम्बर ग्रामरमा छ। यो चाहिँ छुट्टै ग्रामर छैन, यो हामीले चाहिँ आजसम्म तेको सट्टामा चाहिँ मास्कै लगाउने भनेको छ है त। यो कसरी बनाउने भन्ने कुरा यो सेन्टेन्स हेरिसकेपछि मात्रै थाहा हुन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन है त यो ग्रामर चाहिँ। ल हेर्नुहोस्, के गर्ने त भन्दाखेरि चाहिँ जस्तो हामीले ट्राफिक रुलहरू पालना गरेर भन्ने सेन्टेन्स बनाउनु पर्दाखेरि चाहिँ ट्राफिक रुलहरू पालना गरेर आन्जेन उन्तेन हो सिमास्यौ, एकदम आन्जेन खालको उन्तेन गरौँ भन्ने भन्नु पर्यो भने कसरी भनिदिउँ त? कौचु रु रु हो मामोत्ते भनिदिउँ नि, ते भनिदिउँ नि। सो त्यो तेको ठाउँमा हामीले मास केहीको मास हटाउने, भबको मास हटाइदिने र सोनोमा राखिदिने, त्यसै नराख्ने भनेको छ है त। जस्तो हेरौँ त, कौचु रु रु हो मामोत्ते भनिदिउँ नि, तर मामोरी मासको यति हो, मास हटाएर मामोरीसम्म मात्रै राखिदिने के, बुझ्नुभयो? यो मास हटाइदिने के, मास केही हो हुन त, यो मामोरी मास हो होइन, मामोरी मास। ल हेर्नुहोस् भब, अब यसको चाहिँ मास हटाइदिने, अरू चाहिँ सोनोमा राखिदिने, भबलाई सोनोमा राखिदिने, अरू केही नगर्ने, त्यसै नराख बाबुहरू भनेको छ है त। कौचु रु रु हो मामोरी आन्जेन उन्तेन हो सिमास्यो भनेको छ। ट्राफिक रुलहरूको पालना गरेर आन्जेन उन्तेन गरौँ, एउटा सुरक्षित ड्राइभ गरौँ भन्न खोजेको छ है त, सेफ ड्राइभ गरौँ भनेको छ। अर्को हेरौँ, हिसासी बुरिनी आमेगा फुत्ते। आजसम्म हामीले यसरी भन्थ्यौँ नि, धेरै पछि आज पानी परेर शीतल भयो भन्नुपर्दा कसरी भन्नुहुन्छ? हिसासी बुरिनी आमेगा फुत्ते ए सुजुसी कुनात्ता भन्नुहुन्छ नि होइन। सो त्यो फुत्ते भन्ने ठाउँमा फुरी मासको फुरी मात्रै राखिदिने। हिसासी बुरिनी आमेगा फुरी, फुरी मासको फुरी मात्रै मास हटाइदिने। अनि सुकोसी सुजुसी कुनात्ता, थोरै शीतल भयो भनेको है त। हिसासी बुरिनी आमेगा फुरी सुकोसी सुजुसी कुनात्ता। त्यसै किन राख्ने, अब नराख्ने है त, फुरी मासको फुरी मात्रै भन्ने है त। अर्को हेरौँ, दोवा वा आके, ढोका खोलेर, दोवा वा आके मासको आके ते भन्थ्यौँ नि आजसम्म हामीले, ढोका खोलेर कोठामा छिरे भन्नलाई दोवा वा आके ते हे अनि हाइरीमा सिता भन्थ्यौँ, तर नभन्ने, दोवा हो आके मासको मास हटाउने, सिर्फ आके मात्रै राख्ने, दोवा हो आके हे अनि हाइरीमा सिता, ढोका खोलेर कोठामा छिरे। अर्को हेरौँ, आशा हायाकु ओकिते, बिहान छिटो उठेर भन्ने ठाउँमा आशा हायाकु ओकी मासको ओकी, आशा हायाकु ओकी जोगिङ हो सिमास, जोगिङ हो सिमास, जोगिङ गर्छु भनेको है त। आशा हायाकु ओकी जोगिङ हो सिमास, बिहान छिटो उठेर जोगिङ गर्छु। अर्को हेरौँ, योको खाङ्गाएते, राम्रोसँग सोचेर जवाफ दिनु भन्नु पर्दाखेरि चाहिँ योको खाङ्गाएते कोताए हो दासिते कुदासाई भन्थ्यौँ नि, अब ते नभन्ने, योको खाङ्गाए मासको खाङ्गाए, योको खाङ्गाए कोताए हो दासिते कुदासाई, कोताए हो दासिते कुदासाई, योको खाङ्गाए कोताए हो दासिते कुदासाई। अर्को हेरौँ, ओनगाको किते भन्थ्यौँ नि, म्युजिक सुनेर रिल्याक्सु गर्छु भन्नलाई रिल्याक्स गर्छु, मतलब म्युजिक सुनेर रिल्याक्स गर्छु भन्नलाई ओनगाको किते रिल्याक्सु सिमास भन्थ्यौँ नि, होइन, ओनगाको किकी मासको किकी मात्रै भन्ने, ओनगाको किकी रिल्याक्सु सिमासिता, रिल्याक्स गरे। अब लास्टमा एउटा तपाईँले बनाउनुहोस्, मादो बन्द गरेर याकोन चलाएँ, याकोन अन गरेँ भन्ने चाहिँ तपाईँले बनाउनुहोस् है त। मादो बन्द गरेर याकोन चलाएँ, याकोन अन गरेँ, अनलाई के भन्छ अब याकोनलाई त्यो तपाईँले बुझ्नुहोस् अब N3 को स्टुडेन्ट। सो मादो चाहिँ बन्द गरेर याकोन अन गरेँ भन्ने सेन्टेन्स तपाईँले बनाउनुहोस्, अनि जान्नु भएको छैन भन्ने थाहा हुन्छ। एकदम सजिलो छ है त, केही गाह्रो नसोच्नु होला के, सिर्फ चाहिँ त्यो ते हटाएर यस्तो गरेर गोहानो ताबेते भात खाएर बेग्यौ सिमासिता भन्ने त हामीले N5 मै पढेका हौँ होइन। अब त्यो गोहानो ताबे मात्रै भन्ने हो, सकियो। अब सिउकुदायो सिते होमवर्क गरेर गाक्को ए इकिमास भन्थ्यौँ नि, सिउकुदायो सी सिमासको सी मास मात्रै हटाइदिने त हो, सिउकुदायो सी गाक्को ए इकिमास, यसरी भन्ने है त। सजिलो छ यो सेन्टेन्स, छिटो छिटो बनाइहाल्नुहोस् है त। ओके साथीहरू, आज हामीले पढ्यौँ 46, 47, 48 नम्बरको एउटा एउटा सेन्टेन्स तपाईँले बनाउनु पर्ने थियो, बनाउनु भयो कि भएन? ओके, फेरि हामी 49, 50, 51 ल्याएर आउनेछौँ। तपाईँलाई थाहा छ 110, 115वटा जति हामीले ग्रामर पढ्नेछौँ, यान सान पास हुनलाई काफी छ। ओके, आजलाई पनि यति नै। लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ मैले भन्नै पर्दैन, तपाईँ गरिहाल्नुहुन्छ।